ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। तर कसैले क्रिस्चियन भएकै कारण दुःख भोग्छ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा देओस्। पहिलो पत्रुस 4:16। केटाहरूको अनुहार र पेटमा लात्तीले हान्दै र गुस्सा बर्साउँदै सिपाहीहरू कराए र यीशुलाई इन्कार गर्न भने। ती चारजना साना सुडानी केटाहरू आफ्ना आमाहरूलाई पुकार्दै बेसरी चिच्याउँदै रोए कराए, तर उनीहरूले ती शब्दहरू भन्न इन्कार गरे। आफ्नो इसाईपनलाई त्यागेर ती शब्दहरू भनेका भए उनीहरूको जीवन बाँच्न सक्थ्यो। कालो छाला वरिपरिबाट उनीहरूको रातो रगत बग्न थाल्यो, तर उनीहरूले येशूप्रतिको आफ्नो विश्वास छोडेनन्। अलि ठूलो केटाहरू डराउँदै हेर्दै थिए। उनीहरूले दक्षिण सुडानी आफ्ना परिवारहरूलाई हातमा तरवार लिएका ती लडाकुहरूद्वारा हत्या गरिएको देखेका थिए। अहिले उनीहरू आफ्ना चारजना साना साथीहरू तथा नातेदारहरूलाई नमरुन्जेल पिट्दै गरिएको हेर्दै थिए। सबैभन्दा कान्छो 5 वर्षको मात्र थियो। यसअघि नै सिपाहीहरूले प्रत्येक ठुला केटाहरूलाई तातो भुम्रोमा जबरजस्ती सुत्न लगाएका थिए र उनीहरूका सिद्धान्त दोहोर्याउन र उनीहरूको विश्वासमा आउन आदेश दिएका थिए। वेदना तीव्र भए तापनि कुनै पनि केटाले ती शब्दहरू बोलेका थिएनन्। त्यस दिनको छापामा 14 जना केटाहरू, 13 जना केटीहरूको अपहरण गरिएको थियो। केटीहरूको कहिल्यै पत्ता लागेन। सम्भवतः उनीहरूलाई उत्तरी सुडानमा दासीका रूपमा वा रखौटीका रूपमा बेचिए होलान्। सबै केटाहरूलाई यातना दियो, तर कसैले पनि दबावमा आएर हार मानेनन्। भोलिपल्ट राति ठुला केटाहरू अघिल्ला रातहरूका दागहरू बोक्दै भाग्न सफल भए। कसैले पनि आफ्नो विश्वासलाई त्यागेनन्। परमेश्वरको योजनामा दुःखले धेरै जसो बेला महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो ध्यान खिच्ने वा तान्ने यो बराबरको क्षमता भएको अन्य कुनै अनुभव छैन। अचानक लागेको चोट वा लामो समयसम्म भएको बिरामीको कारणले भएको शारीरिक कष्टले मानव शरीरको सम्पूर्ण ध्यान आकर्षित गर्छ। कष्टको स्रोतमा शरीरको सम्पूर्ण ध्यान केन्द्रित गर्न हाम्रा मस्तिष्कले हाम्रो स्नायु प्रणालीमा सङ्केतहरू पठाउँछ। यसैगरी भावनात्मक कष्टलाई पनि नजरअन्दाज गर्न कठिन हुन्छ। क्यान्सर वा अरू रोग जस्ता क्रूर परिस्थितिहरू, सतावट वा अन्यायका कारणले आफूले माया गर्नेहरूलाई गुमाउनु पर्ने ठुलो मानसिक तनाव अति प्रबल हुन सक्छ। जे जस्तो अवस्थाले हामीलाई कष्टसँग साक्षात्कार गराए पनि यसको लागि गरिनुपर्ने व्यवहारको लागि हामीसँग दुईवटा रोजाइहरू मात्र छन्। हामीले यसलाई या त छोड्न सक्छौँ या त हामी यसैमा बढ्न सक्छौँ। कष्टको अनुभव गरेका व्यक्तिहरू परमेश्वरको अनुग्रहको अनुपम सेवक हुन सक्छन्। जसरी तालिम लिँदै गरेको एउटा खेलाडीका मांसपेशीहरू अझ बलियो बनाउन कडा परिश्रम र अभ्यास मार्फत मांसपेशीहरूलाई चुरचुर पारिनुपर्छ, त्यसरी नै कष्ट हाम्रो लागि नवीन वृद्धिमा अग्रसर हुने एउटा बाटो हो।